मधेसको पहिलो सामुदायिक रेडियो जनकपुर 97 मेगाहर्ज र अनलाइनको माध्यमबाट www.radiojanakpur.org.np, रेडियोको मोबाइल एप्स, फेसबुक पेज र युट्युबबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको मिथिला हालचालमा यहाँहरूलाई स्वागत छ। म आशा अधिकारी। समाचार सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। संसद विघटन मुद्दामा बहस सकियो, अर्को पेशी असार 28 गते। धनुषामा मदिरा सेवन गरी मोटरसाइकल कुदाउँदा युवकको ज्यान गयो। जीता नदीको बाढीले सप्तरीका 200 घर डुबानमा। पाटेबाघको आक्रमणबाट बर्दियामा एकजनाको ज्यान गयो। रौतहटमा उत्पादन मचाउँदै भारत पसेको जंगली हात्तीको आक्रमणबाट एक पत्रकार गम्भीर घाइते। पहिलो चरणको निर्वाचनका लागि असोज 20 र 21 गते उम्मेदवारी दर्ता। एमालेमा कार्यदल बित्यो, आजै बस्दै बैठक। र फिलिपिन्सीको सैनिक विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुग्यो। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार बहस सकिएको छ। अब संवैधानिक इजलास असार 28 गते बस्नेछ। सोमबारसम्म रिट निवेदन र विपक्षीको बहस र एमिकस क्युरीको राय सुनिसकेपछि प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले मुद्दा हेर्दा हेर्दैमा राखेर असार 28 गतेका लागि पेशी तोकेका छन्। सोमबार रिट निवेदक पक्षका कानून व्यवसायीले जवाफी बहस गरे भने एमिकस क्युरीका रूपमा चयन भएका राघव लाल वेद, उषा मल्ल पाठक, कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीले राय दिएका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा सहित 146 सांसदले सर्वोच्च अदालतमा रिट दायर गर्दै धारा 76 950 अनुसारको प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न परमादेश माग गरेका छन्। उक्त रिटमा प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सुनवाई भएको थियो। धनुषामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। धनुषाको बटेश्वर गाउँपालिका वार्ड नम्बर 2 बस्ने नीलबहादुर आलेका 22 वर्षीय छोरा अर्जुन भन्ने दलबहादुर आले मृत्यु भएको प्रहरी चौकी बटेश्वरले जनाएको छ। प्रहरीका अनुसार आइतबार राति 11 बजेको समयमा बटेश्वर गाउँपालिका वार्ड नम्बर 4 डाडा टोलबाट घर फर्किने क्रममा आफैले चलाएको बा 52 प 4283 नम्बरको मोटरसाइकल रमौली टोल र बाटो टोलको बीचमा अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका युवक आलेलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको थियो। उपचारको क्रममा आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आले अत्यधिक मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाउँदा दुर्घटना भएको हो। आलेको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारणले जीता नदीमा बाँध भत्किँदा सप्तरीको राजविराज नगरपालिका 10 कदमाहा टोलका झण्डै 200 घर परिवार डुबानमा परेका छन्। सप्तरीको मोहली स्थित जीता धाराबाट अचानक बाढी आउँदा कदमाहा टोलका झण्डै 200 घर डुबानमा परेको वाडा अध्यक्ष सुशील दासले बताए। वाडा अध्यक्ष दासका अनुसार आज बिहानैदेखि अचानक पानीको सतह बढेपछि सो बस्ती पुरै डुबानमा परेको बताए। घरमा झण्डै 4 र 5 फिटसम्म पानी जमेको तथा जसमध्ये 25 परिवार पूर्ण रूपमा डुबानमा परेको वाडा अध्यक्ष दासले जानकारी दिए। जीता धारा भत्किएपछि गाउँमा बाढी आएको स्थानीय महेन्द्र यादवले बताएका छन्। लगातारको वर्षाका कारणले जीता धारा धार भत्किएपछि सो बाढी गाउँमा प्रवेश गरेको तथा स्थानीयवासीहरू अहिले त्रसित बनेका छ। यस्तै खाडो टोलका कारणले राजविराज नगरपालिका 15 का केही घर डुबानमा परेको स्थानीयहरूले बताएका छन्। यसैबीच सो भात भत्किएको जिताधार निर्माणका लागि खटिएको तथा बाढी पीडितहरूको उद्धार तथा राहतका लागि समेत आवश्यक पहल भएको राजविराज नगरपालिकाका मेयर शम्भु यादवले जानकारी दिए। त्यस्तै लगातारको वर्षाका कारणले जिल्लाको हनुमाननगर कंकालिनी नगरपालिकाको वार्ड नम्बर 11, 12, 13 र 14 का झण्डै 500 घर समेत डुबानमा परेका छन्। जिल्लाको हनुमाननगर कंकालनी नगरपालिका 13 गोबर गाठा स्थित कोशी टप्पुका झण्डै 300 परिवार डुबानमा परेको वाडा अध्यक्ष बिन्देश्वर यादवले बताए। कोशी टापुको वर्षेनी कोसियो बाढी आएपछि स्थानीय प्रदेश तथा केन्द्रीय सरकार समेत मौन रहेको आरोप स्थानीयवासीहरूको छ। त्यसैगरी लगातारको वर्षाका कारण हनुमान नगर कंकाली नगरपालिका 14 को रमपुरा, महलनिया र डलवा टोलका झण्डै 200 घर डुबानमा परेको सप्तरी प्रहरीले जनाएको छ। पाटेबाघको आक्रमणबाट बर्दियामा एकजनाको ज्यान गएको छ। पाटेबाघको आक्रमणबाट मधुवन नगरपालिका वार्ड नम्बर 3 का 67 वर्षीय चित्रबहादुर खत्रीको ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका प्रमुख महेन्द्र राज बागले जानकारी दिनुभयो। घरबाट दाउरा खोज्न गएपछि हिजो आइतबारदेखि हराएका खत्रीको खोजी गर्ने क्रममा नेपाल भारत सीमा क्षेत्रमा पर्ने पिलर नम्बर 83 र 84 को बीच भागमा सम्झना सामुदायिक वनभित्र शव फेला परेको बीओजी बिग्रिया सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक अस्मित थापाले बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती सामुदायिक वन र राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रमा पाठेबाघको आक्रमणबाट एक वर्षभित्र 12 जनाको ज्यान गएको छ भने 2 वर्ष यता पाठेबाघबाट 21 र जंगली हात्तीबाट 2 गरी 23 जनाले ज्यान गुमाइसकेका छन्। बारा र रौतहटमा उत्पात मचाउँदै भारत पसेको जंगली हात्तीको आक्रमणबाट एक पत्रकार गम्भीर घाइते भएका छन्। रौतहटबाट आइतबार बिहान भारत पसेको हात्तीको आक्रमणबाट भारतीय पत्रकार पुरुषोत्तम कुमार महतो गम्भीर घाइते भएका हुन्। बिहार राज्यमा पर्ने सीतामढी जिल्ला स्थित सुप्पी प्रखण्ड क्षेत्रमा जंगली हात्ती पुगेको खबर पाएपछि रिपोर्टिङ गर्न पुगेका स्थानीय पत्रकार महतोमाथि हात्तीले आक्रमण गरेको हो। ती पत्रकारलाई क्यामेरा लिएर हात्ती नजिकै पुगेर भिडियो बनाउने क्रममा हात्तीले आक्रमण गरेको भनाइ छ। गम्भीर घाइते महतोको अहिले सीतामढी अस्पतालमा उपचार भइरहेको छ। निर्वाचक आयोगले प्रतिनिधि सभा सदस्यको पहिलो चरणको मध्यवर्ती निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने मिति तोकेको छ। आयोजकले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार असोज 20 र 21 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। असोज 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन उम्मेद्वारलाई निर्वाचित चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचनको कार्तिक 26 गते मतदान हुने आयोगको कार्यतालिकामा उल्लेख छ। त्यस्तै दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति असोज 31 गतेदेखि कार्तिक 1 गतेसम्मका लागि तोकिएको छ। कार्तिक 1 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशित गरिनेछ भने 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। सोही दिन नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ भने मङ्सिर 3 गते मतदान हुने आयोगले जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अन्तिम फैसला गर्ने तयारी गरिएको बेला निर्वाचन आयोगले भने प्रतिसभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। केपी ओली सरकारले प्रतिनिधि सभा विघटन गरे कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको थियो। सोही अनुसार आयोगले आफ्ना कार्यतालिका सार्वजनिक गरेको छ।
नेकपा एमालेको एकता जोगाउन गठित कार्यदल पुनः बिउतिएको छ। कार्यदलको बैठक सोमबार बेलुका 6 बजे सिंहदरबारमा बस्दैछ। कार्यदलमा केपी शर्मा ओलीका तर्फबाट सुवास नेमाङ संयोजक छन् भने सदस्यमा विष्णु प्रसाद पौडेल, प्रदीप गेवाली, शंकर पोखरेल र विष्णु रिमाल छन्। वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट भीम रावल संयोजक छन् भने सदस्यहरूमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त छन्। 2 जेठमा गठित कार्यदलको बैठक 6 जेठपछि बस्न सकेको थिएन। कार्यदलका संयोजक रावललाई 12 जेठमा अध्यक्ष ओलीले निष्कासन गर्ने निर्णय गरेपछि कार्यदल निष्क्रिय भएको थियो, तर अनौपचारिक संवाद भने कायमै थियो। अनौपचारिक संवाद चलिरहेको बेला औपचारिक बैठक बोलाएको हो। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट माथिल्लो तामाकोशी आयोजना उद्घाटन गरेका हुन्। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट 76 मेगावाटको पहिलो युनिट बिजुली उत्पादन सुरु भएको छ। माथिल्लो तामाकोशीमा 76 मेगावाट 6वटा युनिट छन्। भदौ महिनाभित्रै सबै युनिटबाट पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने लक्ष्य छ। माथिल्लो तामाकोशी स्वदेशी लगायतको सबैभन्दा ठूलो आयोजन हो। सुरुवाती लगायत 35 अर्ब रहे पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारण लागत भने बढे झण्डै 80 अर्ब हाराहारी पुगेको छ। यो परियोजनाले आर्थिक वृद्धिका करिब 1% योजनाका दिने र अर्थ तथा ऊर्जा मन्त्री विष्णु पौडेलले जानकारी दिए। उनले यसले माथिल्लो तामाकोशी आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोलबजार न्युनी खिम्ती सब स्टेशन हुँदै ढल्केबर पुग्नेछ। ढल्केबर सब स्टेशनबाट राष्ट्रिय प्रसारण प्रणालीमा माथिल्लो तामाकोशीबाट उत्पादित बिजुली जोडिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा आइतबार भएको सैनिक विमान दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 50 पुगेको छ। फिलिपिन्सको रक्षा मन्त्रालयले सोमबार दिएको जानकारी अनुसार एउटा सैनिक विमान हवाई मैदानमा अवतरण गर्ने क्रममा आइतबार दुर्घटनाग्रस्त भएको थियो, जहाँ मृत्यु हुनेको संख्या 50 पुगेको हो। त्यसमा परेर आइतबार नै कम्तीमा पनि 17 जनाको मृत्यु भएको बताएको थियो। सैनिकहरू चढेको उक्त विमानमा सवार मध्ये अरू घाइते थिए। ती घाइते मध्ये केहीको मृत्यु भएपछि सोमबार मृतकको संख्या 50 पुगेको फिलिपिन्सको रक्षा मन्त्रालयले जानकारी दिएको हो। C-130 Hercules विमान 92 जना सवार रहेका बताएको छ। सुलु प्रान्तको जोलो द्वीप विमानस्थलमा अवतरण गर्ने क्रममा नजिकको आवासीय क्षेत्रमा आइतबार मध्याह्न विमान दुर्घटनाग्रस्त भएको हो। स्थानीय संचार माध्यमहरूमा प्रकाशित दृष्टि र प्रकाशित तस्बिरमा दुर्घटनाग्रस्त विमान भुइँमा बजारिएसँगै आग लागि भएको देखिएको छ। विमान दुर्घटनाग्रस्त भएको नजिकै घरहरूमाथि बाक्लो कालो धुवा पनि ती देखिएको छ। सोमबार एकजना सैनिक जर्नलले दिएको समाचारमा त्यस दुर्घटना 96 जना यात्रु रहेको र तीमध्ये 50 जनाको ज्यान गएको छ, अरू घाइते भएका छन्। अरूका अनुसार दुर्घटनामा परेर मृत्यु हुनेको 47 जनाले सैनिक छन्, अरू 3 जना गैर सैनिक नागरिक रहेका छन्। मिथिला हालचालको अन्त्यमा मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। सांसद विघटन मुद्दामा बहस सकियो, अर्को पीसी असार 28 गते। धनुषामा मदिरा सेवन गरी मोटरसाइकल कुदाउँदा युवकको ज्यान गयो। गीता नदीको बाढीले सप्तरीको 200 घर डुबानमा। पाठेबाघको आक्रमणबाट बर्दियामा एकजनाको ज्यान गयो। रौतहटमा उत्पादन मचाउँदै भारत पसेको जंगली हात्तीले आक्रमणबाट एक पत्रकार गम्भीर घाइते। पहिलो चरणको निर्वाचनका लागि असोज 20 र 21 गते उम्मेदवारी दर्ता। एमालेमा कार्यदल बिउतियो, आज बैठक बस्दै। फिलिपिन्सको सैनिक विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुग्यो।
हस् त अहिलेको लागि मिथिला हालचाल अहिलेको लागि यति नै। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। नमस्कार।